दर्शकवर्गमा धेरैजसो बुद्धिजीवीहरूले प्रवचनको क्रममा सोध्नुभयो मसित कि मार्क्सवादको दर्शनले वर्ग सङ्घर्ष भन्छ, हाम्रो यहाँ जातीय आरक्षण हुन्छ व्यवस्था देखिन्छ, यो कति औचित्यपूर्ण छ र यो धर्म परिवर्तनको अभियान जुन चलिरहेको छ त्यसको असर राष्ट्रमा के कस्तो पर्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो गुरु भनेर मलाई आग्रह गर्नुभएको थियो। त्यसै बारेमा अहिले यो भिडियो बनाउँदैछु। वास्तवमा मार्क्सले सोझै धर्मको अरुचि प्रकट गर्नुभयो। धर्म भनेको अफिम हो भनेर भनिसकेपछि उहाँले धर्मको आधारमा आरक्षण गर्ने त कुरै भएन। त्यस कारणले त धर्मको आधारमा जुन आरक्षण गरिँदैछ त्यो वास्तवमा अनुचित हो। धर्मको पिछडिएको वर्ग भनेर जुन गरिन्छ, पिछडिएको वर्गको आरक्षण अनेक नाममा जुन गरिन्छ, त्यो मार्क्सले भनेको सङ्घर्ष, वर्ग सङ्घर्ष वास्तवमा आर्थिक आधारमा नै हो। जो गरिब छ, पीडित छ, उसको लागि विशेष सुविधा दिनुपर्छ र धनीलाई चाहिँ बढी मनपरी गरेर कमाउ गर्न दिनु हुँदैन भन्ने नै हो। जुन हाम्रो सनातन धर्मको मूल्य मान्यता छ त्यो आदर्शसित धेरै मेलजुल छ त्यसको। त्यस कारणले गर्दाखेरि धर्मको आधारमा अथवा जातिको आधारमा आरक्षण हुँदै होइन। जातिमा त एउटै जातिमा कोही एकदमै धनी हुन सक्छन्, कोही उही जातिका पनि साह्रै गरिब छन्, स्वाभाविक कुरा हो। त्यस कारण त आर्थिक अवस्थामा मात्रै आरक्षण हुनुपर्छ। यो चाहिँ मार्क्सवादको चाहिँ दुरुपयोग, नाङ्गो दुरुपयोग, सस्तो राजनीति हो। यो मार्क्सवादी सिद्धान्त अनुसार हुँदै होइन, हामीले बुझेको त्यही नै हो। मार्क्सले पनि वास्तवमा वैदिक धर्मको जस्तै मानवमा मानवताको भावना हुनुपर्छ, चेतना हुनुपर्छ भन्ने चिन्तामा उहाँ पनि निकै चिन्तित भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो आरक्षणमा चाहिँ जातीय आधारमा दिने कुरा गलत हो। यो मार्क्सवादी चिन्तन हुँदै होइन। जहाँसम्म उनीहरूले किन यसरी लागू गर्दैछन् त भन्दा औँठा छापेलाई समेत कानुन बनाउने अधिकार उनलाई चाहिँ दिने भनेर छान्ने भनेर तपाईँको जातलाई हामीले चाहिँ विशेष सुविधा दियौँ भनेर बहुसङ्ख्यक जनतालाई झुक्क्याएर त्यो सम्बद्ध वर्गका उसकालाई चाहिँ जातिकालाई चाहिँ झुक्क्याएर आफ्नो पार्टीको पकेट आफ्नो चाहिँ मुठीमा राख्नको लागि त्यो बनाइएको षड्यन्त्रपूर्ण चलाखी हो। त्यसबाट उनीहरूले संविधानमा जाँदाखेरि बनाउँदाखेरि संसदमा छलफल गर्दाखेरि केही पनि बोल्नै सक्दैनन्, किनकि त्यहाँ संविधानको ऐनको बारेमा दफा दफा केलाउन त विशिष्ट बुद्धिजीवीले मात्रै सक्छ। सम्बद्ध विषय विशेषज्ञदेखि बाहेक अर्काले त्यो सक्ने कुरै हुँदैन। त्यही कारण त त्यो विधि विधान बनाउन जानको लागि त योग्य समर्थ निश्चित विषयको विशेषज्ञहरू मात्रै त्यो जनप्रतिनिधि भएर चुनेर जान पाउनुपर्छ। जुन शोषित पीडित छन् उनीहरूलाई सरकारी क्षमता, सरकारले नै कमजोर छन् भने उनलाई शिक्षा दीक्षाको गारन्टी सरकारले लिने व्यवस्था हुनुपर्छ र तिनले चाहिँ पढे लेखेर स्वस्थ प्रतिस्पर्धा गरेर नोकरी प्राप्त गर्न सकुन्। त्यो चाहिँ सरकारको व्यवस्था हुनु, त्यति जुटाउनुपर्छ, त्यो सरकारको दायित्वभित्र हुनुपर्छ। त्यो सही कुरा हो। धर्मशास्त्र पनि यही नै भनेको हो। अब यसरी बनाउँदा के भएको छ, आफ्नो भोट ब्याङ्क बनेको छ, धनी मानिलाई लगेको छ, मनपरी लुट्न पाइएको छ। त्यहाँबाट संसदमा उनी बोल्न पनि सक्दैनन्। एक त त्यसै पनि हुइपको व्यवस्थाले गर्दा कोही पनि बोल्नै सक्दैन। त्यसमा पनि उनीहरू बोल्न नसक्ने त कुरै भएन, बोल्न सक्ने त कुरै भएन। उनीहरू चाहिँ उनलाई चाहिँ के कस्तो हुन्छ बोल्न नसक्ने हुनाले केही पनि बोल्न सक्दैन। जनताको चाहिँ पक्षमा उनीहरूले काम गर्दैनन्। नेताले जे भन्यो त्यसैमा ल्याप्चे ठोक्नको लागि त्यस्तो पात्र पैसा पनि आउने र जनतालाई बेकुफ पनि बनाउन सक्ने भएर राजनीतिको नाममा ठगी बेइमानीको धन्दा हो। यो प्रथा बन्द हुनुपर्छ। आरक्षण वास्तवमा आर्थिक आधारमै हुनुपर्छ र उनको आरक्षण पनि शिक्षा र स्वास्थ्यमा चाहिँ विशेष रूपमा दिनुपर्छ, जसले सरकारले पढाओस्, उनीहरूलाई विशेष सुविधा दियोस्। धनीलाई होइन, सम्पन्न भएपछि कुनै पनि जातिलाई आरक्षण दिने होइन, त्यो अन्याय हो। अब मार्क्स यो धर्म परिवर्तनको जुन अभियान उनले चलाइरहेका छन्, यसको बारेमा पनि विचार गर्नुपर्ने भएको छ। यो पनि प्रश्न दर्शकहरूले राख्नुभएको थियो। यो धर्म परिवर्तनको उद्देश्य के हो भने वास्तवमा धर्म परिवर्तन गरेपछि मान्छेको चाहिँ धर्म भनेको यहाँ धर्म भन्नाले यही रिलिजनले उनले चाहिँ रिलिजनलाई र मजहबलाई नै धर्म भनेको हुनाले त्यसैको परिवर्तन गर्ने उनले चाहिँ त्यही सोचेका हुन्। धर्म त्यो संस्कार र संस्कृतिलाई परिवर्तन गरिदिँदा के हुन्छ भने एउटा व्यक्ति धर्म परिवर्तन गर्दा साथ उसको आस्था परिवर्तन भइहाल्छ। यसबारे एउटा उदाहरण छ, एउटा कटु अनुभव छ। डाक्टर भीमराव अम्बेडकर भारतको संविधानको निर्माता, उहाँले हिन्दू समाजले, तत्कालीन हिन्दू समाजले उहाँमाथि गरेको अपमानको व्यवहारबाट क्षुब्ध भएर उहाँले धर्म परिवर्तन गर्ने खुला घोषणा गर्नुभयो। त्यसपछि उहाँलाई आफ्नो धर्ममा लैजानको लागि इसाई र मुसलमानले ठुला ठुला पदका प्रलोभन दिए, धनका प्रलोभन दिए, तर उहाँले कुनै पनि स्वीकार नगरेर अन्तिममा आफ्नो विवेक प्रयोग गरेर बौद्ध धर्म ग्रहण गर्नुभयो। अनि पत्रकारले त्यसै बेला प्रश्न गरेका छन्, सोधेका छन्, तपाईँलाई यत्रो राम्रो प्रस्ताव आउँदा पनि तपाईँले किन यस्तो गर्नुभयो, कसैले कुनै पनि सुविधा नपाउने यस्तो उसमा बाटोमा किन लाग्नुभयो भन्दा उहाँले जुन उद्गार व्यक्त गर्नुभएको छ त्यो संसारले बुझ्नुपर्ने छ। के भन्नुभयो भने मैले यदि मुस्लिम धर्म अपनाएको भएदेखि मेरो आस्था सबभन्दा पहिले मक्का काबातिर हुन्थ्यो, मुस्लिम मुलुकसित जोडिन्थ्यो। मेरो हिन्दुस्तानको र उसको मुसलमानहरूको कुनै चाहिँ विवाद हुँदाखेरि मेरो उतैपट्टि आस्था जोडिन्थ्यो, मैले न्याय गर्न सक्ने थिइनँ। यो इसाईसित जोडिएको भए पनि वास्तवमा मेरो आस्था उतै जान्थ्यो, मैले न्याय गर्न सक्ने थिइनँ। त्यस कारणले गर्दाखेरि यो धर्म परिवर्तन वास्तवमा राष्ट्र परिवर्तन हुन्छ। विचारले भावनाले मान्छे अर्कै स्वभावको बन्छ। त्यस कारण गर्दा धर्म परिवर्तन राष्ट्र परिवर्तन हो भन्ने कुरा उहाँले बुझ्नुभएको थियो। हाम्रा संस्कारवाला जुन परम्पराको जुन जसलाई हामीले धर्म भनेर बुझिरहेका छौँ, रिलिजन र मजहबलाई पनि, हाम्रा पूजा पद्धतिलाई पनि जुन धर्म भनिरहेका छन्, यिनीहरू पनि वास्तवमा आफ्नो देश अनुकूलका हुनुपर्छ। अर्को धर्म विचारवालाको बोलबाला भयो भने यहाँको पुरा प्राचीन धर्मको अस्तित्व मेटिन्छ। बाघले ढलिमली गर्न थालेपछि अरू मृगहरूको अस्तित्व रहँदैन। ख्याल गर्नुहोला, जहाँ ती विदेशी धर्मवाला छन्, आएका छन्, जहाँ प्रभाव परेको छ त्यो छिमेकी देशमा पनि जहाँ उनीहरूको आबादी बढी छ त्यहाँ हिन्दूहरूको चाहिँ यात्रा पर्वहरूमा हिन्दूहरूको गाउँबाट टोलाबाट, हिन्दूहरूका टोलाबाट मुसलमानका र्यालीहरू, इसाईका र्यालीहरू मजासित जान्छन्, कसैले केही गर्दैन। तर उनीहरूले चाहिँ हिन्दूको चाहिँ कुनै जात्रा पर्वका र्याली गयो भने, जुलुस गयो भने उनले ढुङ्गामुढी गरिहाल्छ। यो के हो? त्यो एकात्मकता खण्डित भइहाल्यो। त्यस कारण त हामी एक हौँ भन्ने, राष्ट्र भनेको त हामी एक हौँ भन्ने भावना हो। त्यो हामी एक हौँ भन्ने भावना त्यो धर्म परिवर्तनले सिद्ध्याइदिन्छ र अर्कै देशको अर्कै राष्ट्रियता हामी एक हौँ भन्ने चाहिँ कससित जोड्छ, अर्को देशसित हामी एक हौँ भन्ने गराइदिन्छ। अब मनले नै अर्को देशको भइसकेपछि वचनले आफ्नो देशको कसरी हुन सक्छ? एकदम यो बेइमानी हो, यो हुनै नसक्ने हो। त्यस कारण त बहु देश तब मात्र अखण्ड र राष्ट्र तब मात्र अखण्ड रहन सक्छ जब त्यसमा बस्ने जनताहरूमा हामी एक हौँ भन्ने भावना सुरक्षित रहन्छ। हामी एक हौँ भन्ने भावनाका आधार हुन् त्यस देशको भाषा, त्यस देशको प्राचीन धर्म, संस्कृति, मूल्य, मान्यता, कला इत्यादि त्यसका आधार हुन्। त्यसमा चाहिँ परिवर्तन गरिदिएपछि मान्छेको आस्था नै खण्डित हुन्छ अनि आपसमा टकराव हुन्छ। त्यस कारणले राष्ट्र विखण्डन हुन बेरै लाग्दैन। धर्म परिवर्तन, राष्ट्र परिवर्तन, सोझो न्याय नैतिक दृष्टिले हेर्दाखेरि यही नै हो। जसले धर्म परिवर्तन गरेको छ त्यसले वास्तवमा राष्ट्र विखण्डनकै आधार तयार गरेको हो। यो कुरा खुले रूपमा संसारले नै एउटै कानुन बनाइदिए पनि पुग्छ। कुनै पनि जस्तै हिन्दूहरूले पनि गएर मुसलमान देशमा गएर हिन्दू धर्म प्रचार गर्दैन, मानवताको प्रचार गर्न मजासित हुन्छ, तर हिन्दू बनाउने अभियान चलाइदियो भने त्यहाँ विखण्डन भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो अर्को धर्ममा अर्को संस्कार पूजा पद्धतिमा ढाल्नु पनि त्यो अपराध हो, मानवता विरुद्ध हो, षड्यन्त्र हो। त्यसले गर्दा त्यहाँको एकता सबै खलबलिन्छ। त्यस कारण यो विचार सबैलाई बुझ्न र बुझाउनु जरुरी छ, नत्र भने देश खत्तम हुन सक्छ। मार्क्सवादले चाहिँ वास्तवमा यो कल्पना गरेको होइन। त्यस्तो मान्छेलाई सत्तामा, नअबोध मान्छेलाई सत्तामा लैदिएपछि त के हुन्छ भने उनले केही पनि जान्दैनन्, पार्टीले जे भनेछ त्यसैमा भोट हाल्न बाध्य हुन्छन्।
आफ्नो मतदान गर्न बाध्य हुन्छन्। उनले कानुन नजानेका मान्छेलाई त्यस क्षेत्रमा पुर्याइदिएपछि के गर्ने बिचरा? योग्य मान्छे, समर्थ व्यक्तिलाई मात्र त्यो पदमा पुर्याइदिने भएदेखि त्यो अवस्था आउने थिएन। त्यस कारणले गर्दाखेरि उल्लुलाई चाहिँ बेकुफलाई बनाएपछि तिम्रो जातलाई हामीले सुविधा दिएका छौँ भन्ने, अनि त्यस पछाडि आफ्नो दुनो सोझ्याउने, यसरी शोषणको चक्र लगातार चलाउने, जसले शोषणको विरुद्ध नै वाद लिएर आएको छ द्वन्द्ववाद, उसैको सिद्धान्तमा यस्तो मजाक भद्दा मजाक, यो त ऐतिहासिक विडम्बना नै हो। यसमा सबभन्दा बढी इमान्दार मार्क्सवादीहरू पनि एकदम चनाखो हुनुपर्ने हो। केही न केही भित्र केही न केही त हुनु होला नि। त्यस कारण त यस्तो गलत बाटोतिर लाग्ने समाजलाई जगाउनु जोगाउनु, आफ्नो आफ्नो धर्म चाहिँ आफ्नो संस्कार संस्कृति आफ्नो पहिचानसित सम्बन्धित छ। आफ्नो सकेदेखि गर्ने अर्को सबैसित मेलजोल बढाउने, तर अर्काको चाहिँ विचारलाई चाहिँ विचार परिवर्तन गरिदिन खोज्ने होइन। मानवलाई मानव बनाउने हो, मानवता भर्ने हो। यो घृणा पैदा गर्नु भनेको त मानवलाई दैत्य बनाउने प्रणाली हो। यो प्रणाली यस्तो मानवलाई कसले यो कसरी उनीहरू सफल भइरहेछन् त भन्दा यसमा सबभन्दा विचार गर्नुपर्ने कुरा के छ भने यसको जरोमा छ शिक्षा प्रणाली। शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकलो विकार। शिक्षा मान्छेले जस्तो शिक्षा पाउँछ, जस्तो संस्कार पाउँछ, उसको विचार बुद्धि त्यस्तै बन्दै जान्छ मान्छेमा चाहिँ। त्यस कारण त शिक्षा, यस कारण त इन्डियामा शिक्षा ब्रिटिसले कब्जा गरेपछि इन्डियाको ब्रिटिस शिक्षा मन्त्री, तत्कालीन शिक्षा मन्त्री मेकालेले, जसलाई लर्ड मेकाले भन्छन् उनीहरूले, मेकालेले तत्कालीन ब्रिटिस सरकार समक्ष एउटा चिठी पठाएका छन् कि हामीले भारतमा शिक्षा नीति यस्तो लागू गर्नुपर्छ भनेर ब्रिटिस सरकारका ब्रिटिस रानीको उसमा चाहिँ प्रस्तुत गर्नुपर्ने थियो। भिक्टोरियासित त्यहाँ पठाउँदाखेरि उसले के लेखेको छ भने हामीले भारतमा त्यस्तो शिक्षा नीति, इन्डियामा त्यस्तो शिक्षा नीति लागू गर्नुपर्छ जुन शिक्षा प्राप्त गरे नागरिकको रूप रङ्ग र आकृति त कालो नै हुन्छ, किनकि यहाँका इन्डियन सबै कालै छन्, तर दिल र दिमागले सम्पूर्ण रूपमा हाम्रै फोटोकपी हुनेछ, किनकि तिनी चाहिँ आफ्नो संस्कृतिलाई घृणा गर्नेवाला हुनेछन् अनि हाम्रो अन्धभक्त हुनेछन्। ल हेर्नुहोस् त, उसले जे भनेको छ, जे आज जे गरिरहेको छ त्यो उसले ढाँटेको छैन, जस्ताको तस्तै लेखेको छ। मैले यो चाहिँ उल्लेख गोरखनाथ पीठको अवैद्यनाथ स्मृति ग्रन्थ भन्ने पुस्तकमा अङ्ग्रेजीको त्यो कोटेसनसहित हिन्दीमा चाहिँ त्यो लेख मैले पढेको थिएँ। मलाई लाग्छ त्यो 45-46 सालतिरको कुरा हो, त्यस बेला पढेको थिएँ। त्यो पढेपछि दिमाग एकदम चित्त लाग्यो, ओहो उसले त ढाँटेको रहेनछ नि, बाघले होक्र्याङ होक्र्याङ गर्छ, हामीले अब जनाएको छ, तर हामीले त्यसलाई गाई भनेर जान्छौँ भने त जाने मान्छे नै मूर्खै हो नि। अब यसलाई हामीले के बुझ्नुपर्छ भने यो मेकाले शिक्षा वास्तवमा पुतना हो। हाम्रो कथामा पुराणमा आउँछ पुतनाको कथा। कृष्ण भगवान्लाई मार्न भनेर कंसले पुतनालाई पठाएको छ। धेरै दैत्यहरूलाई पठाउँछ, सबभन्दा पहिले पुतनालाई पठाएको छ, जसले उनीहरू चाहिँ चाहेको रूप लिन सक्थे, भेष बदल्न सक्थे भनेको छ। आजकल पनि अब त्यो आजकल साधन उपकरणले मान्छे चाहिँ नयाँ रूपको चाहिँ बन्न सक्छ के अरे, त्यस्तै केही प्रविधि थियो होला, प्लास्टिक सर्जरी जस्तै केही थियो कि रूप बदलेर गाउँ गाउँमा सहर बजारमा पुग्यो, बच्चाहरू खोज्दै खोज्दै त्यो जाने भनेर उसको योजना बनेको छ। सभा, कंसको सभामा निर्णय हुन्छ। त्यो सभामा कंसले के भनेको छ भने विष्णुर्द्विज क्रियामूलो यज्ञो धर्ममय पुमान् तस्य च ब्रह्म गोप्रा तपो यज्ञ सदक्षिणा। त्यस कारण त ब्राह्मण यो सनातन धर्म मुख्य रूपमा त्यो एउटा वृक्ष हो, बरको पिपलको रुख हो। त्यसका हाँगा बिँगा भनेको, त्यसका जरा भनेका ब्रह्म, ब्राह्मण, यज्ञ, कर्म, धर्म इत्यादि सदाचार, नैतिकता इत्यादि चाहिँ त्यसका चाहिँ हाँगा बिँगा हुन्। यसका यिनी हाँगा बिँगा काटिदिने, जरा उखेलिदिने हो भने त्यो रुख आफै सुकेर ढलिहाल्छ। त्यस कारण त त्यो काम गर्नुपर्छ भनेर बच्चाहरूलाई चाहिँ मार्न भनेर उसले पठाइदिएको छ। अनि कामरूप एकदम दिव्य सुन्दरी भनेर पुतना गएर कृष्ण भगवान्लाई मार्न खोजे। भगवान्लाई त मार्न सकिन्न, त्यहाँ त भगवान्ले चाहिँ उसलाई मार्नुभएको कथा छ। तर त्यही पुतनाले आज त्यही काम गरेको छ जुन पुतनाले गर्न गएकी थिए। अहिलेको मेकाले शिक्षाले ठ्याक्कै त्यही गरिरहेको छ। त्यस बेलाको पुतनाले बच्चा खोजी खोजी मार्थे, हामी त त्यो पुतनालाई हाम्रा सन्तानलाई लगेर बुझाउनु पाउँदा मक्ख हुन्छौँ। त्यस कारणले त आफ्ना सन्तानलाई विदेशी सेनाको चाहिँ उसमा चाहिँ दलमा भर्ना गराएर अनि हाम्रा विरोधी बनेर हामी पछुताउँदैछौँ। योभन्दा विडम्बना के हो? आफ्नै सन्तानलाई विदेशी फौजमा पठाइदिएपछि उनले हाम्रो विरुद्ध हमला नगरे के गर्छन्? जागिरले पनि बाध्य हुन्छन्। अनि दिल र दिमागले नै उतैपट्टिका भएपछि तिम्रा अभिभावक त लुटेरा थिए, डाँका थिए, जङ्गली थिए भनेर हाम्रा बाल कलिला बालबच्चाहरूलाई हिन्दू संस्कार संस्कृतिको बारेमा यति गलत कुरा पढाइन्छ प्राचीन इतिहासहरू भनेर कि पूर्व आर्यहरू एकदम लुटेरा थिए, अज्ञानी थिए, गमार थिए, केही पनि जान्दैनथे भनेर यस्ता गलत इतिहासहरू पढाइन्छ। जबकि उनीहरूले लेखेका इतिहासहरूबाट चाहिँ देखिएको छ, सिद्ध भएको छ कि ऋग्वेद सबैभन्दा पुरानो वेद हो, जसमा चाहिँ उनीहरूले भनेको संसारको सबैभन्दा प्राचीनतम ग्रन्थ त्यही नै हो। त्यसमा त्यसको चाहिँ मन्त्रहरूको त्यो विश्ववादी चिन्तन, विश्वात्मवादी चिन्तनको म्याक्स मुलर, किट डेनाल इत्यादि धेरै ठुला ठुला विद्वानहरूले त्यसको प्रशंसा मुक्त कण्ठले प्रशंसा गरेका छन्। ओहो, यस्तो अद्भुत मानवीय चेतना भनेर छक्क परेका छन्। इकोसिस्टमका कुराहरू पनि द्वादश शान्ति, देव शान्ति र अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रौषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि।